वैदेशिक लगानीको ठूला आयोजनामा 0.2% सेवा शुल्क बुझाउनु पर्ने बाध्यकारी नियमका कारण अधिकांश आयोजनाको पीडीए हुन सकेन। ठूला आयोजनाबाट हात झिक्ने लगानीकर्ताको चेतावनी। 3 दिनको स्थगनपछि व्यवस्थापिका संसद बैठक आज बस्दै पुल शिलान्यास लगायत कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री दाहाल आज दाङ जाने। गृहयुद्ध अन्त्यका लागि संयुक्त राष्ट्रसङ्घले गरेको प्रस्ताव यमन सरकारद्वारा अस्वीकार, सरकारको अस्तित्व नै सङ्कटमा पर्ने तर्क। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा बार्सिलोना र आर्सेनल विजयी, म्यान्चेस्टर सिटी भने बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
वैदेशिक लगानीमा बन्ने ठूला आयोजनाहरूको आयोजना विकास सम्झौता पीडीए गर्नु अघि नै निश्चित सेवा शुल्क बुझाउनु पर्ने लगानी बोर्डको बाध्यकारी नियमका कारण अधिकांश लगानीकर्ता हतोत्साहित भएका छन्, जसका कारण लगानी बोर्ड मार्फत आएका ठूला आयोजनाको पीडीए प्रक्रिया अघि बढ्न सकेको छैन। पछिल्लो समय अधिकांश विदेशी लगानीकर्ताले नेपालमा लगानीका लागि हात झिक्ने अवस्था रहेको लगानी बोर्ड स्रोतले जनाएको छ। आयोजनामा पीडीए गर्नु अघि 0.2% सेवा शुल्क लगानी बोर्डलाई अनिवार्य बुझाउनु पर्ने नियम छ। पछिल्लो समय काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि प्रस्ताव दर्ता गरेका क्लिन भ्याली र नेपवेस्ट कम्पनीले 0.2% सेवा शुल्कको बाध्यकारी नियमका कारण लगानी बोर्डसँग पीडीए गरेका छैनन्। सो आयोजनामा 13 अर्ब रुपैयाँ लगानी छ। यसैगरी 650 मेगावाट क्षमताको माथिल्लो मर्स्याङदीमा 1 खर्ब रुपैयाँ लगानी गर्ने तयारी गरेको भारतीय कम्पनी जीएमआरसँग पनि पीडीए सम्झौता हुन सकेको छैन। पीडीए गर्नु अघि नै 1 खर्ब लगानी मध्ये 20 करोड रुपैयाँ लगानी बोर्डलाई सेवा शुल्क मार्फत नै बुझाउनु पर्ने भएपछि जीएमआरले सो बाध्यकारी नियम हटाएपछि मात्रै आयोजनाको पीडीए गर्ने बताएको छ। अधिकांश ठूला आयोजनामा सम्झौता भए पनि नभए पनि बोर्डलाई सेवा शुल्क मार्फत ठूलो रकम बुझाउनु पर्ने भएपछि लगानीकर्ताहरू निरुत्साहित भएका हुन्। पछिल्लो समय नेपालमा ठूलो लगानी भित्र्याउन लागेको चाइनाको होम्सी कम्पनीले पनि नेपालमा सिमेन्ट उद्योगमा 36 अर्ब रुपैयाँ लगानीको प्रस्ताव गरेको छ। तर 0.2% अनिवार्य सेवा शुल्क लाग्ने भएपछि नवलपरासीमा भौतिक संरचना, भौतिक पूर्वाधार खडा गरिसकेको कम्पनीले आयोजना विकास सम्झौता पीडीए गर्न सकेको छैन। लगानी बोर्डमा अधिकांश आयोजना अहिले पीडीए हुन नसकेर यसै थन्किएका छन्। बोर्डमा अहिले 14वटा विभिन्न ठूला कम्पनीले लगानीको प्रस्ताव गरेका छन्।
यसैबीच लगानी बोर्डले पीडीए हुनुअघि 0.2% अनिवार्य सेवा शुल्क लिनुपर्ने सो विवादास्पद नियमलाई खारेज गर्नुपर्ने सरकारसँग प्रस्ताव गरेको छ। वैदेशिक लगानीको मर्म विपरीत सो ऐन रहेको भन्दै बोर्डले पुनर्विचारका लागि प्रधानमन्त्री कार्यालयमा प्रस्ताव पठाए पनि प्रधानमन्त्री कार्यालयले सो ऐनबारे निर्णय गर्न कानुन मन्त्रालयलाई जिम्मा दिएको थियो। कानुन मन्त्रालयले भने सो ऐन परिवर्तन नहुने अडान लिएको छ। वैदेशिक लगानी सम्बन्धी विवादास्पद सो ऐनमा सरकारी निकायबीच समन्वय हुन नसक्दा खरबौं रुपियाँ विदेशी लगानी आउने नआउने निश्चित बनेको छ। लगानी बोर्ड मार्फत आएका वैदेशिक लगानीकर्ताले भने 0.2% सेवा शुल्क सम्बन्धी बाध्यकारी नियम नहटाएसम्म आयोजनाको आयोजना विकास सम्झौता पीडीए नगर्ने चेतावनी दिइरहेका छन्।
व्यवस्थापिका संसद बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। संविधान संशोधन विधेयक फिर्ता नभएसम्म संसद बैठक चल्न नदिने रणनीति बनाएको प्रमुख प्रतिपक्षी एमाले आज पनि बैठक चल्न नदिने बताएको छ। सरकारले गत मंसिर 14 गते दर्ता गरेको संशोधन प्रस्ताव राष्ट्रिय हित विपरीत भएको भन्दै एमाले यसअघिका 3वटा बैठक अवरुद्ध गरेको थियो। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले माग सम्बोधन नभएसम्म संसद बैठक चल्न नदिने बताउनुभयो। यसैबीच कार्यव्यवस्था परामर्श समितिको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। संशोधन प्रस्ताव दर्ता भएसँगै संसदका काम कारबाही प्रभावित भएको भन्दै निकासका लागि सभामुख ओन्सरी घरतीको पहलमा कार्यव्यवस्था बस्न लागेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव अलपत्र परेपछि सभामुख घरतीले निकासका लागि बैठक बोलाउनु भएको सभामुख घरतीका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। एमालेको अवरोधका कारण संसदले सो प्रस्तावमाथिको छलफल सक्दै थप अध्ययन र अनुसन्धानका लागि महाअभियोग सिफारिस समितिमा पठाउन सकेको छैन। त्यस्तै कार्यव्यवस्था परामर्श समितिले प्रधानमन्त्री तथा मन्त्रीहरूसँग प्रत्यक्ष प्रश्न उत्तरको कार्यविधिलाई समेत आज पारित गर्ने तयारी गरेको छ। कार्यविधि परिमार्जन गर्दै सिफारिस समितिले प्रधानमन्त्री र मन्त्रीहरूसँग सांसदहरूले प्रत्यक्ष प्रश्न उत्तर गर्न पाउने व्यवस्था गरेको थियो। दलहरूको थप सुझावसहित सो कार्यविधि पारित गर्ने र आजैको संसद बैठकबाट त्यसलाई अनुमोदन गर्ने तयारी सभामुख घरतीको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल पुलको शिलान्यास गर्न आज दाङको देउखुरी जाँदै हुनुहुन्छ। दाङको सिस्निया र गोबरडिहा जोड्ने राप्ती नदीको पुल शिलान्यासका लागि दाहाल अहिले केही बेरमा त्यसतर्फ प्रस्थान गर्न लाग्नु भएको हो। संविधान संशोधनका विषयमा दलहरूबीच ध्रुवीकरण तीव्र भएका बेला सहमतिका लागि संवाद र छलफललाई महत्त्व दिनुपर्नेमा दाहाल पुल शिलान्यास र महोत्सवको उद्घाटन गर्न आज राजधानी बाहिर जान लाग्नु भएको हो। उहाँ दाङमा पुल शिलान्यास गरी त्यहीँबाट कैलालीको धनगढीमा आयोजित सुदूरपश्चिम महोत्सव उद्घाटन गर्न जाने कार्यक्रम रहेको उहाँको निजी सचिवालयले जनाएको छ। महोत्सव उद्घाटनपछि प्रधानमन्त्री दाहाल अपराह्न 3:30 बजे कञ्चनपुरको दोधारा चाँदनी सुक्खा बन्दरगाह अवलोकनका लागि पुग्ने कार्यक्रम छ। संविधान संशोधन गरी 5 नम्बर प्रदेशलाई टुक्र्याउन लागेको भन्दै पश्चिम नेपालका जिल्लामा आन्दोलन चर्किए पनि समस्या समाधानका लागि प्रमुख दलहरूबीच गम्भीर रूपमा छलफल भएको छैन। सरकारले संसदमा संशोधन प्रस्ताव दर्ता गरेसँगै विभिन्न जिल्लामा विरोध प्रदर्शन चर्किएको छ भने लगातारको बन्दले जनजीवन प्रभावित भएको छ। दाहालको कार्यक्रमलाई बिथोल्न एमाले जिल्ला कार्यसमितिले आज दाङ जिल्लामा बन्द आह्वान गरेको छ। प्रधानमन्त्रीको सुरक्षालाई मध्यनजर गर्दै देउखुरी क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको हाम्रा सहकर्मीले जनाएका छन्।
सरकारले संविधान संशोधन गरेर प्रदेश नम्बर 5 टुक्र्याउन लागेको भन्दै विरोधमा पश्चिम नेपालका केही जिल्लामा आज पनि बन्द जारी छ। गुल्मीमा आज आठौं दिन पनि बन्द हुँदा जनजीवन प्रभावित बनेको छ। गुल्मीमा क्रियाशील सबै राजनैतिक दलको संयुक्त आह्वानमा आन्दोलन भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। दलहरूकै सहमतिमा शैक्षिक संस्था सञ्चालन भए पनि यातायात, बजार, पसल, उद्योग, कल कारखाना ठप्प हुँदा सर्वसाधारणको दैनिकी प्रभावित भएको छ। प्रदेश टुक्र्याउने प्रस्ताव फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने माओवादी केन्द्रका गुल्मी संयोजक वीरबहादुर कार्कीले बताउनु भएको छ। यस्तै आठौं दिनको बन्दका कारण पाल्पाको जनजीवन पनि कष्टकर बनेको छ। निरन्तरको बन्दले शिक्षा, स्वास्थ्य र व्यापार व्यवसायमा असर परेको छ भने सर्वसाधारणको दैनिकी अस्तव्यस्त बन्दै गएको छ। एक सातादेखिको बन्दले शिक्षण संस्था सहित यातायात तथा बजार पसल ठप्प छन्। दाङमा पनि जिल्ला बन्दको आह्वान गरिएको छ। बन्दका कारण बिहानैदेखि जनजीवन प्रभावित बनेको छ। छोटो तथा लामो दूरीका कुनै पनि गाडीहरू नचल्दा यात्रुलाई शास्ति बेहोर्न बाध्य भएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले लगायत संविधान संशोधनको विरोधमा रहेका विभिन्न जिल्लाका स्थानीय र उद्योग व्यवसायी लगायतको बन्द आह्वानमा जिल्ला बन्द आह्वान गरिएको छ। यता रूपन्देहीमा भने आगामी आइतबारसम्मका लागि बन्द स्थगित गरिएको छ। अर्घाखाँचीमा जारी बन्द शुक्रबारसम्मका लागि स्थगित गरिएको स्थानीय राजनैतिक दलले जनाएका छन्।
सरकारले कम प्रभावित जिल्लाको सूचीमा राखेको चितवनमा 16,355 परिवारले भूकम्प पीडित भन्दै राहतका लागि निवेदन दिएका छन्। भूकम्प पीडितको पुनः लगत सङ्कलनका क्रममा विगतको तथ्याङ्कभन्दा 606 बढी परिवारले निवेदन दिएका छन्। अघिल्लो पटकको तथ्याङ्क सङ्कलनका क्रममा चितवनमा 15,749 भूकम्प पीडितले राहतका लागि नाम टिपाएका थिए। त्यसमा पूर्ण क्षति 3,725 घर रहेको छ। चितवनका स्थानीय विकास अधिकारी तथा जिल्ला विपद व्यवस्थापन समितिका सदस्य सचिव श्रवण कुमार पोखरेलले गाउँ गाउँमा नगरपालिका र गाविस मार्फत गरिएको लगत सङ्कलनको क्रममा भूकम्प पीडितको नयाँ तथ्याङ्क आएको जानकारी दिनुभयो। पहिलो चरणमा सरकारबाट 15,000 र दोस्रो चरणमा न्यानो कपडाका लागि 10,000 रुपियाँ पाएका तथा रातो कार्डका आधारमा मात्रै सरकारले उनीहरूलाई 3 लाख रुपियाँ राहत दिनेछ। चितवन लगायत कम प्रभावितको सूचीमा रहेका विभिन्न 17 जिल्लामा गत कार्तिकबाट पुनः लगत सङ्कलन थालिएको छ। ती सबै जिल्लामा पुनर्निर्माणको काम भइरहेको छ।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसका अवसरमा नेपालमा पनि सरकारवालाले आज विभिन्न कार्यक्रम गरेर मनाउँदैछन्। संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 1994देखि प्रत्येक वर्षको डिसेम्बर 7मा अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस मनाउन थालिएको हो। हवाई यात्रालाई सुरक्षित र मर्यादित बनाउन तथा हवाई यात्राको पहुँच विस्तारका लागि सबैले भूमिका निर्वाह गरून् भन्ने उद्देश्यका साथ नेपालमा पनि विविध कार्यक्रम गरी यो दिवस मनाउन थालिएको हो। हवाई उड्डयन सुरक्षा तथा अन्तर्राष्ट्रिय उड्डयन नियमन गर्ने अन्तर्राष्ट्रिय निकाय आइकाओमा नेपाल सहित करिब 200 सदस्य राष्ट्रहरू छन्। सन् 2015देखि सन् 2018सम्म नागरिक उड्डयन दिवसको नारा कुनै पनि देश उड्डयनमा पछाडि नपरोस् भन्ने लक्ष्यका साथ सबैसँगै काम गरौं भन्ने रहेको छ। नेपालमा उड्डयनको सुरक्षा, गुणस्तरीय सेवाको व्यवस्था लगायत व्यवस्थित अन्तर्राष्ट्रिय मापदण्डको हवाई क्षेत्र तथा विमानस्थलको सुरक्षा सुनिश्चित गर्ने लगायतका उद्देश्य सहित सन् 1957मा नागरिक उड्डयन प्राधिकरणको स्थापना भएको थियो। यसैबीच आन्तरिक उडानमा घटेको हवाई भाडा दर आजदेखि लागू हुँदैछ। समायोजनका अनुसार नयाँ हवाई भाडामा न्यूनतम 35देखि 310 रुपैयाँसम्म घटाएको वायु सेवा सञ्चालक एसोसिएसनले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनले गृहयुद्ध अन्त्य गर्ने संयुक्त राष्ट्रसङ्घको प्रस्ताव अस्वीकार गरेको छ। विद्रोहीलाई मान्यता दिँदै सरकारले अस्तित्व सङ्कटमा पार्ने गरी राष्ट्रसङ्घले प्रस्ताव गरेको भन्दै यमन सरकारले त्यसलाई अस्वीकार गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। यो सँगै अन्तर्राष्ट्रिय समुदायले 20 महिनादेखि यमनमा जारी राखेको युद्ध अन्त्यको प्रयास सङ्कटमा परेको छ। गृहयुद्धका कारण 10,000 भन्दा बढी मानिसको मृत्यु भएको छ भने लाखौं नागरिक विस्थापित बनेका छन्। सन् 2015 को मार्चदेखि साउदी गठबन्धनको सहयोगमा हुथी विद्रोही र पूर्व यमनी राष्ट्रपति अली अब्दुल्लाह सालेह समर्थित लडाकु समूह तथा वर्तमान राष्ट्रपति अब्दुल्लाह रब्बु मन्सुर हादी समूहबीच द्वन्द्व चर्किएको छ। राष्ट्रसङ्घले गतिरोध अन्त्यका लागि कम विभाजनकारी तवरबाट हुथी विद्रोहीसँग सम्झौता गर्दै मुख्य सहरमाथिको नियन्त्रण कायम गर्न प्रस्ताव गरेको थियो। साउदी गठबन्धन बेलायत लगायत पनि गठबन्धनमा बेलायत लगायत पनि यसलाई फेरि सुन्नुहोस्। साउदी गठबन्धन बेलायत लगायत पनि राष्ट्रको सो प्रस्तावमा सकारात्मक देखिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्।
इन्डोनेसियाको उत्तरी क्षेत्र स्थित आचे प्रान्तमा 6.4 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पमा परी अहिलेसम्म एकजनाको मृत्यु भएको बताइए पनि मानवीय क्षतिको विस्तृत विवरण भने आएको छैन। भूकम्पको कारण आचे प्रान्तका कैयौं घर तथा पुराना पर्खालहरू भत्किएका छन्। स्थानीय प्रशासनले भागदौड नगरी संयमता र सावधानीपूर्वक सुरक्षित स्थानमा बस्न सर्वसाधारणलाई अपील गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा आर्सनल र बार्सिलोना विजयी भएका छन्। म्यान्चेस्टर सिटी भने बराबरीमा रोकिँदा बायर्न म्युनिखले भने जित निकालेको छ। समूह ए अन्तर्गत गैरातीको खेलमा आर्सनलले बासेललाई 4-1 गोल अन्तरले पराजित गर्यो। आर्सनलको जितमा लुकास पेरेजले ह्याट्रिक गरे। जितपछि आर्सनल 14 अङ्कमा समूह ए को शीर्ष स्थानमा उक्लिएको छ। समूह ए कै अर्को खेलमा पेरिस सेन्ट जर्मेन र लुडोगोरेट्स लाजगार्डले 2-2 को बराबरी खेलेपछि आर्सनल शीर्ष स्थानमा उक्लन सफल भएको हो। समूह सी अन्तर्गतको खेलमा भने बार्सिलोनाले बोरुसिया मान्छे ग्लोबेजमाथि 4-0 को शानदार जित निकालेको छ। जितपछि शीर्ष स्थानमा रहेको बार्साको 15 अङ्क भएको छ। लियोनल मेसीले 16औं मिनटमा गोल गर्दै बार्सालाई अग्रता दिलाए पनि दोस्रो हाफको 17औं मिनटभित्र आद्रा तुरानले ह्याट्रिक गरेका थिए। सोही समूहको अर्को खेलमा भने म्यान्चेस्टर सिटी सेल्टिकसँग 1-1 को बराबरीमा रोकिएको छ। चौथो मिनटमा प्याट्रिक रोबर्ट्सले गोल गर्दै सेल्टिकलाई अग्रता दिलाए पनि त्यसको 4 मिनटपछि केलेची यानाचोले सिटीका लागि बराबरी गोल फर्काएका थिए। गैरातीका अन्य खेलमा बायर्न म्युनिखले एथलेटिको मड्रिडलाई 1-0ले, नेपोलीले बेन्फिकालाई 2-1ले, 9 खेलाडीमा सीमित बेसिक्टासलाई डायनामो केभले 6-0ले पराजित गरे। प्रतियोगिता अन्तर्गत आज राति हुने 4 समूहको खेलपछि प्री क्वार्टर फाइनलको समीकरण पूरा हुनेछ। जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। वैदेशिक लगानीका ठूला आयोजनामा 0.2% सेवा शुल्क बुझाउनु पर्ने बाध्यकारी नियमका कारण अधिकांश आयोजनामा पीडीए हुन सकेन। ठूला आयोजनाबाट हात झिक्ने लगानीकर्ताको चेतावनी। 3 दिनको स्थगनपछि व्यवस्थापिका संसद बैठक आज बस्दै पुल शिलान्यास लगायत कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री दाहाल भने दाङ जाने। गृहयुद्ध अन्त्यका लागि संयुक्त राष्ट्रसङ्घले गरेको प्रस्ताव यमन सरकारद्वारा अस्वीकार, सरकारको अस्तित्व नै सङ्कटमा पर्ने तर्क। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा बार्सिलोना र आर्सनल विजयी, म्यान्चेस्टर सिटी भने बराबरीमा रोकियो। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी युवा र म अनिल विदा माग्छौँ। नमस्कार।